मर्निङ, नमस्ते सबैजनालाई। म समी राई रोमाङ हजुरको सामु आइसकेँ। हजुरहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। अनि विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि जतिजनाले मलाई माया गरेर यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। अनि विशेष गरी आज मासु बनाएको अनि मासु खान्छु हामी दिदीबहिनीले। अब के कसो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला है साथीहरू। मेरो चाहिँ मासु नि पाकिसक्यो। अब मैले चाहिँ खानु आँटेको। ऊ बहिनीले चाहिँ म त्यस्तो गर्दिनँ, म खाँदिनँ, म यतै लुकेर खान्छु भन्यो। अनि मैले चाहिँ तपाईँहरूलाई देखाइहालेँ, मैले अघि भिडियोमा पनि भनिसकेको छु। अब म चाहिँ खानेछु। यहाँ हाम्रो काँक्रो छ, यहाँ मासु छ, यहाँ दाल छ, यहाँ भात छ। खाँदैछु है साथीहरू। यत्रो बनाएको साथीहरू, मासु चाहिँ यस्तो बनाएको, म थुक्नै आइसक्यो। यत्रो बनाएको कि मासु चाहिँ साथीहरू, हेर्नु त, अथ तातो भयो। मिठो साथीहरू। तर कुन खाने डर पो लाग्यो। यो चाहिँ म खान्छु त। मिठो। मिठो भएछ साथीहरू। मिठो भएछ हौ। हाल्नु खोर्सानी। दिक्तेलको अर्ग्यानिक खोर्सानी साथीहरू। अब चाहिँ म
सानसानो बोल्नु हुँदैन भन्नु।
पाकाती। साथीहरू, अहिले चाहिँ म खाना नि खाइसकेँ। अब म के गर्छु कसो गर्छु तपाईँहरूलाई म देखाउने नै छु। यो चाहिँ फुल, यो सानो मैले रोपेको, अहिले त्यत्रो भइसक्यो, ठुलो भइसक्यो।
के खाएको रहेछ नि?
यहाँ चाहिँ तिनजना चाहिँ लुडो खेल्दै रहेछ।
हामी इन्टरनेसनल लुडो प्लेयर।
हामी छैन साथीहरू, अहिले त सुनसान छ, पसल पनि सुनसान छ है साथीहरू। दिक्तेलको बजार यस्तो पनि छ साथीहरू। अब म चाहिँ कामहरू पनि त्यति छैन नि त अहिले, के गरौँ के गरौँ भयो। अब म चाहिँ घर सफा गर्नेछु, हेर्दै गर्नु होला साथीहरू। तर त्यस्तो फोहोर त छैन घर, त्यही पनि म अलिक अब के गरौँ के गरौँ भयो नि त। अनि साथीहरू सफा गर्नेछु है त, हेर्दै गर्नु होला। यस्तो छ, त्यति फोहोर त छैन। म यिनीहरूलाई चाहिँ पुस्ने छु, तर कति धेरै पुस्दा पनि यो त उयो नै हुन्छ हौ, दाग दाग नै रहन्छ। तर तपाईँहरूले फोहोर भन्नुहुन्छ होला, तर म सफा गर्ने।
मैले सफा नै गरिसकेँ, तर यो त्यो दाग भएर क्या कस्तो सफा नभएको छ देख्छ, तर मैले सफा गरिसकेँ, मैले घर नै बढाइसकेँ। यस्तो छ साथीहरू, मैले घर पनि सफा बढाइसकेँ। अब म चाहिँ के गर्छु भन्ने साथीहरू, यो तामा हो नि त, यहाँ तामा छ। यो तामा चाहिँ नि हामीले चाहिँ अचार लाउँछौँ यसको। यो चाहिँ उता बामरङबाट ल्याइदिनु भएको, मिलन भाइले ल्याइदिनु भएको। म यसको चाहिँ आधी खाने हुने चाहिँ म खान्छु, यो फ्याँक्नु पर्ने छ भने चाहिँ म फ्याँकिदिन्छु। के कति हुन्छ हेर्दै गर्नु है साथीहरू। मैले सफा गरिसकेँ। अन्त त्यो तामाको अचार चाहिँ यस्तो हुन्छ कि साथीहरू। यस्तो छ माथिबाट चाहिँ कस्तो खुलिरहेको क्या खुल्न चाहिँ, तर कस्तो राम्रो भइरहेछ मौसममा चाहिँ, बादलहरू लागिरहेछ, सबै गाडीहरू बसिरहेछ, घाम पनि यति लागेछ कि। साथीहरू यो चाहिँ छिप्पिएको रहेछ कि, अनि त्यही भएर हामीलाई चाहिँ अलिक ढिलो भयो। हामीले काट्नु त काटिरहेको छौँ, तर के कस्तो हुन्छ यो छिप्पिएको चाहिँ अलिक हुन्छ, त्यो छिपेको त काट्नु हुँदैन। अब त मैले चाहिँ काटिसकेँ। अब यति चाहिँ बनाएँ मैले, अरू चाहिँ सबै छिपेको रहेछ साथीहरू।
पासै भएन यार। के हुन्छ होला यो?
आधी चाहिँ मैले फ्याँकेँ।
एकछिनै गएन।
यो चाहिँ छिपेको रहेछ साथीहरू, यो चाहिँ फ्याँक्नुपर्छ होला।
म चाहिँ सानो सानो बाफुङ चाहिँ ताने नि
अनि
हजुर।
मैले बाफु
यति चाहिँ मैले फ्याँकेँ, यति चाहिँ मैले बनाएँ यसरी काटेर
यो त हुन्छ होला।
हुँदैन होला। साथीहरू मैले काटिसकेँ फाइनल्ली। खुवाउनु आएको साथीहरू। अब त्यो सुँगुर्नी यत्रो भयो, सानो छ ठिकै के हो।
यतिको सुँगुर 4 महिना भइसक्यो सुँगुर चाहिँ। यहाँ चाहिँ साथीहरू हाम्रो चाहिँ अस्ति सिबी रोपेको, सिबी नै फलेन हौ बारी। यहाँ चाहिँ भर्खरै काँक्रा फुल्दैछ। अस्ति मैले धनियाँ छरेको, धनियाँ नि पलाउँदैछ यहाँ। यहाँ चाहिँ साग छरेको छु। यहाँ तल पनि काँक्रा त छ हौ, यहाँ नि फल्दै रहेछ, यति धेरै पो फल्दै रहेछ हौ। यहाँ त सानो थियो, यत्रो भइसकेछ हौ न, कति छिटो बढेको हौ। ऊ फर्सी नि फलिरहेको रहेछ साथीहरू। यति करेला पनि,
पल्लो खानेबाट यता पो लाउनुपर्छ कि हो?
काँक्रा त कति धेरै फलेको नि त साथीहरू। तर यहाँ चाहिँ धेरै चोरेर चोरेर भए पनि यहाँनिर सानो सानो फल्दै रहेछ। यहाँ पनि छ। यहाँ हेर्नु न, दुई तिनवटा एउटामै दुईवटा तिनवटा छ। तिते करेला, यो तिते करेला नि फलेको रहेछ है, फल्न त। यहाँ एउटा रहेछ काँक्रा।
काँक्रो त यति बेला खास फलेको होइन।
यहाँ फर्सीहरू रोपेको, फर्सी नि फल्नु त फलिरहेकै छ, सानो सानो फलिरहेछ के फल्नु त अब।
फल्दैछ फर्सी।
तर मुलाहरू रोप्नुपर्छ नि त, मुला सागसब्जीहरू रोप्नुपर्छ। भर्खरै सागहरू मसिनो पलाउँदै रहेछ।
है अहिले फलेको।
काँक्रा पछि चाहिँ मिठो हुन्छ नि यो। यहाँ नि फलेको छ एउटा। साथीहरू, कुन चाहिँ काँक्रा?
माथि रहेछ, माथि तलतिर हेरेर तरेको छ।
हाम्रो यो यहाँ फर्सी नै फलेको रहेछ। साथीहरू, म चाहिँ भिडियो एन्ड गर्न लागिरहेको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथ चाहिँ म छुट्टिन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.